Hello guys, welcome to my another vlog. आज चाहिँ हामी माजाङहोसु भन्ने ठाउँमा गइरहेछौँ। त्यहाँ चाहिँ एकदम राम्रो के छ, झोलुङ्गे पुल छ होइन, अनि एकदम राम्रो घुम्ने ठाउँ रहेको छ। अनि त्यहाँ जानको लागि चाहिँ हामी चार पाँचजना हाम्रो दाईहरूसँग जाँदैछौँ। अब हेरौँ कस्तो छ। त्यो चाहिँ हाम्रै एरियामा हो अनि एकदम प्रख्यात ठाउँ पनि रहेको छ। धेरै टाढाबाट घुम्न नि मान्छे आउनुहुन्छ, तर हामी चाहिँ यही थाजु भएर पनि जाने मौका आइरहेको थिएन। अनि फाइनल्ली आज प्लान बेगार, अगाडिदेखि नै प्लान होइन, अलिक तत्कालै प्लान बनेर आएको हो। अनि हामी जाँदैछौँ। बस चाहिँ तिनचोटि चेन्ज गर्नुपर्ने रहेछ। तिनचोटि चेन्ज गरेर 1.5-2 घन्टाको बाटो पनि हामी जाँदैछौँ होइन। अँ त भनिदिनु यार दाईहरू।
ए ए अँ
Hello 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 hello
पऱ्यो नि। के अरे भाइ,
हजुर
hello guys,
के गर्ने अरे?
होइन, गाडी कति आउँछ अनि?
गाडी अब आइहाल्छ, उहीँ आउँछ।
यो त किन्नै पर्ने रहेछ यो।
अब हाम्रो गाडी आउन आँट्दैछ अनि हामी जान्छौँ घुम्नको लागि।
मेरो त ओछ्यानमा आउँछु त।
यो 030 चाहिँ हाम्रोतिर जाने बस हो।
हेलो हेलो,
आज हामी घुम्न जानु थिएन भने आज दाईहरूको इन्टरभ्यू लिनु छ।
उहाँ छ नि त युट्युबर, अर्को युट्युबर, युट्युबर।
अब दाई जाँदै हुनुहुन्छ, आज दाई जाँदै हुनुहुन्छ। ए आज होइन, अब सोमबारदेखि जानुहुन्छ नि त।
भोलि सोमबार।
तपाईँको आज इन्टरभ्यू लिने प्लान छ
हुन्छ, भइहाल्छ त, के भएको छ।
हाम्रो दाईको।
इन्टरभ्यू अब
अब भोलि पर्सि कहिले भेट हुन्छ होइन,
आफूले जानेको बुझेको त
आयो छाम्सी है। अब
अब कहिले भेट हुन्छ भन्ने थाहा छैन नि त, त्यही भएर
भेट हुन्छ
यो चाहिँ हामी गर्मी बिदामा भेटौँ।
भेट त
गर्मी बेलामा।
भेट त हुन्छ, तर यसरी दिनदिनै भेट
भइहाल्छ नि।
ए सोच्छु जाने होइन त,
हुँदैन नि त।
सुक कता पर्छ नि त, थाहै छैन अब।
सोध्छु त हामी भुटान आउँछौँ कि दाइ अब 6 महिनामा
यतै हो।
त्यता भेटघाट हुन्छ,
होइन दाइ?
भुटान जाने सोध्छ।
अनि
भुटान भेटघाट हुन्छ।
भुटान र थेगु नजिकै हो। थेगुमा मेरो धेरै साथीहरू छन्।
यो भन्नु बाध्यता
भुटान चाहिँ जाने गर्मी होइन।
10 आयो, अब यहाँनिर 10को बस आउँछ है त गाइजहरू। हामी चाहिँ बस चढ्न आँट्दैछौँ।
मिल्यो नि, अहिले त मिल्यो नि, अपत्याउनु भयो नि,
बस वानथान जाने बस।
बल्ल पत्याउनु भयो हेर्ने। तर तपाईँहरू गएको स्टेसनमा पनि जान्छ क्या यो।
के थुम्यो?
잠깐만, 2명, 잠깐만.
ओके, पनि खिच्दिउँ न। कस्तो राम्रो पुल हो, योभन्दा राम्रो पुल छ नि। ल हामी चढेको बस गयो। किन काट्नु दाइ? भ्लग भनेको काटेर बनाउने होइन, भ्लग भनेको रियलमा जे हुन्छ नि, बनावटी होइन क्या, रियलमा जे हुन्छ त्यही हाल्ने हो।
त्यो त हो, तर
अनि हाम्रो दाइ पनि भ्लग बनाउनुहुन्छ, खोइ त स्टार्ट गर्नुभएको दाइ कतिखेर?
होइन अलिक गरौँ त, म उता पुगेँ गर्ने यहाँ।
अनि आज चाहिँ खतरा घुम्ने भनेर गएको हो, तर हामी 12 अलिक ढिलो हिँड्यौँ नि दाइ।
आज ढिलो बिहानै हिँड्नुपर्ने भएन।
यहाँ हेर्नु न चिकन, सिङसिङको चिकन खुच्छन् मनमा चिकन
अघि 6 9-10 बजी हिँड्नुपर्ने नि हामी।
हिँड्नु पर्ने नि, तपाईँले ढिलो गरेर हो नि त दाइ।
होइन, म त क्लास जाने कुरो भयो, फेरि मिससँग कुरा गरेँ, फेरि म नै हो क्या।
फेरि सिसीलाई फेरि समीप दाइ भएन भने फेरि ए समीप भन्ने हुन्छ, अनि तपाईँलाई पर्खेर होइन।
होइन, सिधैसँग रमाइलो हुन्छ, मलाई पनि मनपर्छ हिँड्नु।
अनि तपाईँ उहाँ टाढा भएर चाहिँ सिसीलाई ऊ भएको हो क्या।
अनि क्लास
अब किनकि थेगु भनेको धेरै टाढा हो नि त, अनि टाढा भएर चाहिँ टाढा नगए हुने भन्ने हो दाइको कुरा चाहिँ। नजिकैमा कम्पनी पनि भेटिन्न, तर अघि कुरा पनि सिसीले त्यही गरिराख्नु थियो, थेगु त धेरै टाढा हो,
के गर्नु, बाध्यता त्यस्तो त्यही धेरै टाढो रहेछ।
अनि भेट हुन्न भने त्यो कम्पोज कफी त खानु पर्थ्यो यार।
ल हाम्रो अंशु सिस्टरको भ्लगलाई एकदम सब्सक्राइब गरिदिनु होला है।
यो म फेसबुक पेजमा पनि हाल्छु नि दाइ।
अब ए त्यति लाउनुहुन्छ ए
मेरो 5K followers पुग्न आँटेको।
हो र, ल बधाई छ तपाईँलाई।
एक महिना नि भएको छैन।
हो,
अनि मेरो उसमा चाहिँ फाइनल्ली युट्युबमा 3K भएको छ,
युट्युबमा कति पुग्यो सब्सक्राइब?
3K।
ठिकै हो, प्रगति राम्रै छ तपाईँको।
अनि यहीँबाट हो,
37 1 जुन आउँछ 37
कहाँबाट चढ्ने हो?
यहाँदेखि चढ्ने हो।
यो 37 आउँछ नि, यहीँबाट जाने।
34 आयो, 34।
37 आउनु त्यही त हामी जाने यहाँ हो।
37 मान्छे माजामा।
एकचोटि
मिलेको मिलेन सबैले
माजाहोसु त लेखिरहेको त्यहाँ, माजाहोसु त लेखिरहेको थियो त्यहाँ।
हाम्रो चाहिँ गाडी आउँदैछ।
यता लेखेको त्यही त लेखाएको छ त्यो कहाँ
माजाहोसु लेखिरहेको थियो, माजाहोसु माजाहोसु लेखेको थियो।
अंशु अझै होइन। अंशु त अलि त अट्टो हो क्या।
होइन,
त्यो काट्दैछ
कार कहाँ छ?
मैले अहिले अर्को
खतरा नै हेर्नुहुने त दाइ।
त्यो मैले भने पत्याउँदैन नि, के हेर्नु।
थुम्याङ।
तल माथि पनि चढिने भयो यार। दुई तला माथि जाऊ भाइ।
जाउँ जाउँ, दुई तला माथि
हाम्रो चाहिँ दुई तला गाडीमा।
दुई तलामा जाउँ, दुई तला। ओ my God, दुई तलामा फर्स्ट टाइम है यो मेरो।
ओइ ओइ
फर्स्ट टाइम दुई तलामा चढ्दैछु म, फर्स्ट टाइम।
कस्तो अनुभव भयो त हौ?
भलग बनाउनु न तल, तल आएर भलग आउने हो नि त।
ए ओइ
यो मेरो चाहिँ पहिलो अनुभव है,
अरे यो त पहिलो अनुभव भयो त साँच्चै यार।
तिम्रो पनि पहिलो
तल भलग
ओ my गड,
अनुभव हो? वाउ, दुई तला माथिको त मजा हुँदो रहेछ नि त।
पुरै खाली छ यार।
अस्ति त हुट नभएको हो नि त,
यो पनि त्यस्तै हो त,
दुई तला माथिको त
कस्तो घुमाउँदो रहेछ त भाइ।
मजा आउँछ आउँछ नि भोलि।
चढ्यो
म पनि फर्स्ट टाइम हो,
आज चाहिँ फर्स्ट टाइम दुई तला।
इन्डिया ए इन्डिया
फर्स्ट टाइम म चढेको भन्नु पऱ्यो नि त।
लड्यो लड्यो, म अगाडि जान्छु।
ध्रुव दाइ यता हेलो गर्नु।
दुई तलावाला यहाँ बस्नु न, यहाँ अगाडि नै त्यसरी जस्तो सिट यस्तो यता यता अगाडि अगाडि हेरेर आउनु न।
कस्तो
अगाडि जानु न दाइ, आउनु।
मेरो ब्याग पनि ल्याइदिनु न।
ए यहाँ राम्रो रहेछ।
उसो गइदियो त्यहाँ।
अगाडि जाउँ।
ए यो त उल्टो हुन्छ नि त। ए अझै अगाडि हो क्या हो?
दुईजना क्या यतातिर यता यसरी बसेर क्या, नभए अगाडि यहाँ हेर्नु अगाडि।
त्यो त उल्टो हुनेलाई त गाह्रो पर्छ नि त। बसको ठाउँमा बस्नु न ड्राइभर जस्तो भएर।
के भाइ, के
अझ उता पर जा।
मेरो ब्याग।
ड्राइभर भन्नु न।
अगाडि जाउँ, अझै अगाडि।
ए दाइ, लड्यो यार।
यहाँ पो खतरा हुँदो रहेछ त।
ड्राइभर
यहाँ खतरा रहेछ नि, आउनु न अगाडि हो।
ड्राइभर हो, मस्त
फर्स्ट टाइम दुई तलावाला गाडी चढेको होइन, अनि
वाउ, फर्स्ट टाइम यार,
यता बस्नु ड्राइभर यता।
कस्तो यस्तो यस्तो।
ल
ओ my God, दाईहरू ल उता बस्नु, उता बस्नु न दाई।
खतरा रहेछ यार।
हो दाइले घाम लाग्छ नि त।
आज हामी जाँदैछौँ सिसीलाई।
ल अब सिसी क्यामेरा हेर्दै होला साबुले यता
अरू
मलाई त खतरा, आज फर्स्ट टाइम हो होइन,
ड्राइभरले
हुट नभएको गाडी, अझ
दुई तले बस अनुभव
भोट भएको दुई तला माथिबाट
हुट नभएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो।
दुई ताले बस चढ्यो है।
बसेर जाँदैछ, आफै ड्राइभर भयो जस्तो फिल भइरहेछ। यस्तो मजा हुँदो रहेछ क्या यहाँ चाहिँ, आफै हाँकिराखेको जस्तो
बस हाँके जस्तो।
गाडी
टक्क अगाडि मान्छे सबै
तर मान्छे त रहेन त एकजना।
छेउमा रहेछ कि
गाडी चाहिँ हामीले रिजर्भ गरेको है, गाडीमा कोही छैन, हामी मात्र छौँ, हामीले रिजर्भ गरेको,
दुई तला माथिबाटको मजा छ। अरू जे होस् पहिलोचोटि अनुभव भयो मेरो चाहिँ होइन, रिजर्भ गरे पनि फर्स्ट टाइम है म
रिजर्भ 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 गरेको हामीले।
देख्नु भएको छ हजुरलाई
चाहिँ यस्तो दुई तला माथिबाट गाडीमा चढेको चाहिँ होइन। यस्तो मजाको फेरि तिमी माथि अगाडि पऱ्यो, आफै ड्राइभर भयो जस्तो फिल भइरहेछ। बस त आजसम्म चलाएको छैन, तर अहिले यो चढ्दाखेरि चलाएको अनुभव।
दाइ। नेपालको नेताले के सल्लाह सुझाव दिनुहुन्छ जनप्रतिनिधि विकास देखेर दाइ?
कस्तो माथि बसेर क्या, यो त घुम्ने ठाउँ रहेछ त यहाँ। यो कहाँ हो? यो यहीँ हो कि क्या हो?
यो पनि खतरा हो।
यो त होइन होला।
यहाँ पुल छ होइन?
यहीँदेखि हिँडेर हो क्या भाइ, के छ?
ओ ओ यो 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 सेतो
कुन फुल भाइ हेरौँ? ओ my God, कस्तो राम्रो। ए हो त रहेछ त फुलमा
घुम्ने ठाउँ उता देख्नु भएन हो।
कोरिनर कति राम्रो हुन्छ र कोरिनर दाइ, के हो यस्तो नि दाइ?
यहीँ त आएको रहेछ त धेरै मान्छेहरू। ओ my गड, यही फुलमा खिच्ने क्या टक्कसँगले गरेर।
शिशिर दाइ
तर यस्तोमा त हामी के खिच्ने, हामी नेपालमा फापरबारीमा योभन्दा राम्रो खिच्छौँ।
नेपाल कोरिनर किनतिर आउने भएको दाइ?
के राम्रो मेकअप नि।
हो र दाइ,
नेपाली भन्दा नराम्रो लाग्छ मलाई, सबै मेकअप हो दाइ।
हो र, राम्रै देख्छु दाइ म त।
माजाङ होसु भएको जानको लागि आन्ग्योर्यङ इल्ख्यो
मैले त अस्ति हेरेर यार एउटा अर्को ठाउँ
दाइ अस्ति
होइन,
छ भाइ।
जानकारी
हाम्रो त पहिल्यै आउने प्लान थियो यहाँ होसु पहिले हाम्रो आउने प्लान थियो, फेरि के के गर्दा मिलेन क्या।
गराउनु पर्थ्यो नि हौ यो ठाउँ त नि हौ नि।
हामी त अस्ति आउने थियो भने चाहिँ पानी नपर्दा
तेरिका म यो ठाउँ अस्ति जानकारी गराउनु पर्थ्यो नि त यार, आउनु पर्थ्यो हामी यस्तो छ भनेर।
यताबाट उइजङको पनि जाँदो रहेछ।
फाइनली राम्रो ठाउँ आयो।
उयो चाहिँ नजिक रहेछ बाटो यार।
ओइजङ्गो जान्छ त
यहाँ त कस्तो कार ठोक्किरै लाग्यो जस्तो देखिने यार।
त्यो त यहाँबाट सिधा देखिन्छ, तलबाट धेरै ग्याप हुन्छ क्या त्यो।
रुक्नु न, म यहाँ जान्छु।
वाह, यस्तो राम्रो के छ भाइ,
दाइ हो एकदम रमाइलो फिलिङ्स भइरहेको छ दाइ मलाई त।
रमाइलो छ नि?
ए धेरै रमाइलो भयो यार।
अँ दाइ यार, ए दाइ यहाँ त
हजुर पर्खेको त।
के अरे अस्ति आउनु पर्ने ठाउँ नि दाइ।
ओ my God, कत्रो उकालो भयो भाइ।
ए दाइ।
झर्ना कस्तो सबै पानी यता आउँदो रहेछ त भाइ। यहाँ चाहिँ जान पाए हुन्थ्यो, नेपालमा भए त जान पाइन्थ्यो होला। यहाँ हेर न पानी,
पानी कस्तो राम्रो
पानी चाहिँ कस्तो ब्लू कलरको। हुन त योभन्दा पनि राम्रो राम्रो हाम्रो नेपालमा खोला नालाहरू त छन्। तर दाईहरू कता गए जानुभयो भाइ?
हुन्छ खै
नेपालमा त योभन्दा राम्रो राम्रो खोला नाला छ। त्यही नै अब यहाँ आएपछि अलिकति चिज हुने क्या, नेपालको मेमोरी भएर अलिकति चिज हुने, आहा जस्तो लाग्ने। अलिक टाढा गएपछि चाहिँ भ्यालु हुन्छ भने जस्तै हो क्या। नजिक हुँदाखेरि वास्ता हुन्न, टाढा भएपछि यस्तो चिजहरू कस्तो आनन्द शीतल, काम गर्दा गर्दै दिमाग ह्याङ भएको हुन्छ।
त्यही हो, नजिक हुँदा चाहिँ वास्ता नहुने, टाढा गएपछि सकेपछि त्यसको धेरै भ्यालु हुने भन्ने कुरा चाहिँ यस्तै कुराबाट पुष्टि हुन्छ। यो सँगसँगै मान्छेमा पनि त्यही हुन्छ क्या लागु। मान्छे पनि नजिक हुन्जेलसम्म त्यो मान्छे ए मतलब हुँदैन, त्यसको मतलब गरिँदैन।
तर अलि टाढा भइसकेपछि अनि त्यसको अलिकति आवश्यक आफूलाई कति पर्दो रहेछ भन्ने चाहिँ त्यो पछि मात्रै थाहा हुन्छ।
त्यो त हजुरले पनि सिक्नुपर्ने कुरा हो नि, हजुरले पनि सिक्नुपर्ने कुरा हो नि यस्तो कुरा त।
जब टाढा हुन्छ त्यो मान्छे जो पनि भइसक्यो होइन, त्यस्तो चाहिँ होइन। होइन त्यही त, यो कुरा त मैले सिकेर त अहिले भनिरहेको छु होइन। यस्तो कुरा चाहिँ मलाई पनि थाहा छ नि त यस्तो कुराहरू भनेका। त्यसले गर्दाखेरि चाहिँ नजिक हुने मान्छेहरूलाई पनि हामीले चाहिँ के गर्नु पऱ्यो भने अहिले तत्कालै पनि त्यसलाई सम्हालेर राख्नु पऱ्यो भन्ने कुरो हो।
अनि किन हो
सबैले त्यो जस्तै साथीभाइमा त्यो लागु हुन्छ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डमा त्यो लागु हुन्छ, श्रीमान श्रीमतीमा लागु हुन्छ होइन, अथवा आफ्ना आफन्त बिचमा लागु हुन्छ, यो कुरा चाहिँ सबैमा लागु हुन्छ।
शिशिर यहाँ एउटा खिचौँ अनि जाउँ न, यहाँ खिचौँ अनि जाउँ न,
त्यही भएर जिन्दगीमा चाहिँ त्यो कुरा चाहिँ सबैले ख्याल गर्नुपर्छ भन्ने कुरो हो।
यहाँ खिचौँ अनि दाईहरू बस्छन् जाउँ न।
यहाँनिर मिकुरो छुई भनेको छ, मिकुरो छुई भन्ने बित्तिकै होसियार हुनु भनेर यहाँ खिच्यो त एउटा
अनि मुनिबाट जाने ठाउँ रहेछ त, अनि किन माथि जानु?
केटाहरू त्यहाँ हो पर पुगेर केटाहरू
ए उतै हुन, ए यहीँबाट रहेछ त।
मुनिमा नै गइराख्छ।
अनि दाई वेट वेट पर्खिनु।
यहाँ त पौडी खेल्न मजा आउँदो रहेछ त।
हेलो गाइस, मेरो चाहिँ सिसीले मोबाइल लगेर राम्ररी भ्लगहरू बनाउन पाइनँ होइन। अनि यो पछाडिको चाहिँ हाम्रो झोलुङ्गे पुल यति लामो, अनि यहाँ पनि अझै लामो छ, यहाँ पनि अझै लामो छ, देख्न नसक्ने। अनि यहाँ बस्नुन्जेल चाहिँ धेरै बेर बस्यो भने चाहिँ डरै लाग्ने रहेछ क्या, किनकि यो मान्छेहरू कति धेरै हिँडेको अनि पुरै कोक्रो नै झर्ने यस्तो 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 गर्ने हुँदो रहेछ क्या। अनि एकदमै लामो झोलुङ्गे पुल रहेछ, मैले सोचेको पनि थिइनँ यति लामो छ भनेर। मान्छेहरू यहाँ आएको चाहिँ देखिरहन्थेँ, तर फोटोभन्दा रियलमा यो ठाउँ आउँदा चाहिँ यति राम्रो रहेछ, यति सुन्दर रहेछ। फेरि अब अर्को महिना पनि आइहाल्ने, अर्को अलिक दिन छुट्टी भयो भने यही ठाउँ आउने भन्ने मैले सोचिरहेको छु, किनकि एकदमै राम्रो छ। अनि यस्तो राम्रो ठाउँ है, मैले सोचेको पनि थिइनँ यति धेरै राम्रो छ भनेर। अनि देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो राम्रो ठाउँ छ होइन। जति तपाईँहरूले देख्नुहुन्छ त्योभन्दा चाहिँ रियल आँखाबाटै राम्रो छ क्या। कस्तो Bag पनि गर्दै हिँडिन्छन्।
근데 여기는 기둥이 없잖아.
मेरो मोबाइलहरू चाहिँ एकदमै झर्ने डर हुँदो रहेछ है। मलाई चाहिँ सबजनाले छोडेर जानुभयो, झन्डै म हराएको। मसँग त आज कार्ड पनि छैन नि, ब्याङ्कको कार्ड पनि छैन, सिम भएको मोबाइल पनि छैन।
फिसाङ बेल पो रहेछ त्यहाँ त। फिसाङ बेल पनि राखेर छ यार।
ए पानी खान हो क्या?
म फिसाङ होइन होइन, फिसाङ बेलमा थिच्ने बेला भएको थियो मेरो त।
सिसिटिभी
सिसीको फोन नम्बर पनि थाहा छैन, ब्याङ्क एकाउन्ट पनि छैन, बसको कार्ड मात्र छ।
कार्ड पनि छैन, कार्ड पनि।
अरे रेलीको ठाउँ
आज सिम भएको मोबाइल नपाइकन आएँ नि त म। दाइ फेरि आउनुपर्छ है, कहिले आउने भन्नु त?
अब अर्को नेक्स्ट, अब यो 15 गते, 15 गते पछाडि आउने, बिहानै अलि खानेकुरा टक्क बनाएर ल्याउने,
मिलाएर आउनु अब हामी जति छ छुट्टी मिलाऊँ। 15 गतिको बिदामा
होइन दाइ, अरू होइन दाइ,
पिकनिक खाना जस्तो के
हजुर।
अरू त्यस्तै हो, तर यो चाहिँ रुख चाहिँ मलाई अचम्म लाग्यो दाइ। यति के अरे यो
बिहानै आउने, भरे साँझ फर्किने के।
है जिन्दगी म किन कस्तो रुख हो दाइ यो, के वालाको काठ हो खासमा यो?
कुन यो?
यता माथि पनि गएनौँ हामी, कहीँ घुमेनौँ नि आज।
त्यो काठ हो र? यो काठ हो र?
काठै हो त।
अघि चाहिँ हामी यत्रो उकालो चढेर आएको थियौँ, अहिले चाहिँ हामी तल झर्दैछौँ होइन।
त्यो सर्ट खालको भ्लग बनाउन त्यो 2-3 मिनट खालको राम्रो एक्सन यस्तो भ्लग भन्दा त्यो राम्रो हुन्छ नि अंशु।
सिसिल नबोल्नु न एकछिन, कचङ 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 गर्नुहुन्छ गाइस। हामी चाहिँ यहाँ ओर्लिँदैछौँ, यस्तो अग्लो हिँडेर आएको थियौँ, अब हामी जाँदैछौँ है त।
त्यो भ्लग
मुनि यहाँ तल जाँदैछौँ। अनि बस आउन चाहिँ अब 34-35 मिनट छ। धेरै निस्लो चढ्नुपर्ने क्या, कस्तो धेरै अग्लो हो।
एउटा फोटो खिच त तलबाट।
हाम्रो चाहिँ लगभग लगभग घुमाइसक्यो। यो चाहिँ ग्वान्थन भन्ने ठाउँ हो, अनि राम्रो बजार रहेछ यो ग्वान्थन भन्ने ठाउँ होइन। म चाहिँ फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम हो यो ग्वान्थन भन्ने ठाउँमा आएको। बजार अलिकति रहेछ, राम्रै खालको बजार, किनकि कोरिया अब हाम्रो कम्पनीहरू त गाउँ गाउँमा हुन्छ, यतिको बजार अलिकति नजिक पर्दैन नि त, ठुलै रहेछ बजार। त्यस पछाडि अब अर्को गुम्चन हो बजार, अलिक यहाँको योभन्दा अलिक ठुलो गाउँ बजार होइन। अनि त्यहाँ जाँदैछौँ, त्यहाँ गएपछि खाजासाजा खाएर एकचोटि घर जान्छौँ। अनि यहाँ चाहिँ कस्तो राम्रो फुलहरू छ हेर्नुहोस्, कति राम्रो फुल छ। आजको घुमाइ चाहिँ यस्तै भयो, अब इन गर्न चाहँदैछु। हाम्रो घुमाइ चाहिँ यस्तै यस्तै नै भयो होइन है त। के भन्ने हो, के भन्ने हो। गाडी कहिलेकाहीँ घुम्न हिँड्दाखेरि एकदमै रमाइलो हुँदो रहेछ। अनि अब चाहिँ म अब यही हो, अब गुम्चन गएर खाजासाजा खाएर हामी घर जान्छौँ नि त, त्यति धेरै काम छैन। त्यो भएको कारणले चाहिँ म इन गर्न चाहँदैछु है त। बाई सबैजना।